होइन, अब हरेक यो व्यावसायिक आधारको हिसाबले भन्ने हो भने प्रकृतिको हिसाबले धान दिवस मनाउँछ, के के दिवस मनाउँछ भनेपछि यो 46 सालको प्रजातन्त्र आन्दोलनपछि प्रजातन्त्र प्राप्तपछि फोटोग्राफरहरूको पनि सङ्घ संस्थाहरू वृद्धि हुँदै गयो होइन। अनि म पनि राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजीको दुई पटक जति अध्यक्ष भएँ, तिन पटक चाहिँ हुन चाहेन, किनभने हाम्रो देशमा यो प्रजातन्त्र प्राप्तपछि नेताहरूले कहिले पनि युवाहरूलाई चान्स दिएन। कारण किनभनेपछि उहाँहरू जहिले पनि अन्त्य अवस्थासम्म प्राइम मिनिस्टर पाएपछि कुर्सी नै नछोड्ने, तर हामी जस्तो युवाहरूले त्यस्तो गर्नु हुँदैन भनेर दुई पटक अध्यक्ष भएपछि तेस्रो पटक युवाहरूलाई छोड्नुपर्छ भनेर मैले छोडेँ। तर मेरो पिरियडमा चाहिँ नि यो सार्क रिजनको पनि फोटोग्राफिक एसोसिएसन हाम्रो चाहिँ नि कार्यक्रमहरू गरेँ होइन, भ्रमण एक्सचेन्ज प्रोग्रामहरू गरेँ। अनि फोटोग्राफी दिवस चाहिँ हामी वर्षको दुई पटक मनाउँछौँ। एकपटक यो आउने वैशाख 13 गते हाम्रो गोरखापत्रको पहिलो पटक सर्वसाधारणको तस्बिर छापेर राष्ट्रिय फोटो पत्रकार दिवस भनेर मनाउँछौँ होइन। किनभने 1984 मा वीरगन्जको एकजना महिला सूर्यमती श्रेष्ठानी भन्नेले चर्खा काटिरहेको, ढाको काटिरहेको तस्बिर क्वालिटी छैन त्यो बेला, त्यही त हो नि होइन, तर सर्वसाधारणको न्युजको हिसाबले फोटोसहित छापेको एउटा समाचार हो त्यो। अनि त्यो दिन चाहिँ नि वैशाख 13 गते भएको हुनाले त्यही दिनदेखि हामीले, नभए त अब गोरखापत्रको प्रकाशन सुरुकोदेखि नै फोटोहरू त छाप्छ नि, कसको छाप्छ भनेपछि राजा महाराजाहरूको शुभकामना होइन, विशेष विशेष उहाँहरूको जन्मदिनदेखि लिएर अनेक अनेक तामझामको, तर न्युज पब्लिकको हिसाबले हो भने त्यस्तै संसारमा वर्ल्ड फोटोग्राफी डे भनेर 19 अगस्तमा किन मनाउँछ भनेपछि अब 19 अगस्तमा चाहिँ नि एउटा विशेष फोटोग्राफरहरूको फिनल्यान्डमा चाहिँ नि विशेष गरेर राष्ट्रिय पर्व जस्तै मनाउँछ र बिदा पनि दिइरहेछ होइन। अनि यहाँ पनि हामीले सुरु गरेँ 19 अगस्तमा। अनि हाम्रा बिचका केही यो अध्यक्ष साथीहरूले रङ्गशालामै गएर फोटोग्राफीको सेपमा हामी फोटोग्राफरहरू बसेर हाई एङ्गलबाट चाहिँ चट्ट खिचेर अनि यो फोटोग्राफरहरूको हक हित, फोटो पत्रकारिताको हक हित होइन, त्यो विषयलाई चाहिँ केही केही स्लोगानहरू राखेर होइन हामीले चाहिँ नि आफ्नो एकाउन्टेबिलिटी एथिकली हामी काम गर्नुपर्छ भनेर चाहिँ नि त्यस्तो त्यस्तो केही केही स्लोगनहरू राखेर परेड गर्छौँ, पदयात्रा होइन, ताकि अलिकति अनि यो फोटोग्राफी सम्बन्धी, फोटो पत्रकारिता सम्बन्धी अप्ठ्यारो परेका केही छलफल कार्यक्रमहरू, टक प्रोग्रामहरू गर्छौँ। र समय सापेक्ष अनुसारले टेक्नोलोजीको चेन्जिङहरू, अब पहिला पहिला हामीले अब ब्लक सिस्टमदेखि काम गऱ्यौँ, पछि गएर चाहिँ नि डिजिटल आयो, अब डिजिटलबाट पनि अहिले मिररलेस आइसक्यो होइन। डिजिटलमा पनि यत्रो पहिला कार्ड थियो भने अहिले माइक्रोचिप्स आइसक्यो फिल्मको सट्टा होइन। त्यहाँदेखि यस्तो यस्तो छलफलहरू गर्थ्यौँ, फोटो एक्जिबिसनहरू गर्थ्यौँ, अनि यसरी मनाउने गरिरहेको छौँ कि। मेरो परिवारमा अब बाजेहरू खास भक्तपुरको नै हो होइन, वडा नम्बर 4 क्वाठन्डो भन्ने त्यो नवदुर्गाको अलिकति पश्चिम साइडतिर त्यहाँ पुरानो, सबभन्दा पुरानो दिपङ्करको विहार छ, प्रसन्नशील महाविहार भनेर। त्यो विहारको महत्त्व मैले कहिले बुझेँ भने चाहिँ जब मेरो छोराको व्रतबन्ध गर्दाखेरि म त्यहाँ 15 दिन बस्ने बेलामा त्यो विहारमा धार्मिक यात्रुहरू, पिलिग्रिमेजहरू भन्छन् नि, कहाँ कहाँदेखि बुद्धिज्मका कहाँ कहाँदेखि, लद्दाखदेखि लिएर धेरै युरोप अमेरिकादेखि नै त्यो विहारमा भ्रमण गर्न आएको देखेपछि त्यो विहारको महत्त्व देखेँ। अनि मैले अग्रज पुजारी काका बुवा यता अनेक व्यक्तिहरूसँग पनि सोधेँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि पहिलो पटक चाहिँ नि फेरि त्यो दिपङ्करको मूर्ति चाहिँ नि यसरी तल हेरिरहेको छ क्या, आँखा छैन। अनि पछि पछि बनाएका बिहारहरूमा दिपङ्करको मूर्ति चाहिँ नि यसरी ठाडो अनुहार र म छ, त्यो तिनीहरू चाहिँ नि पछि पछि डुप्लिकेट हुँदै आएको रहेछ क्या। अनि किन सबै अनुहार आई कन्ट्याक्टमा ठाडो छ, हाम्रो बिहारको दिपङ्कर मात्रै यस्तो छ भनेपछि दिपङ्कर भगवान्ले चाहिँ नि त्यो बेला जब हाम्रो देशमा पदार्पण भयो अनि जनताहरूको जबसम्म सुखी समृद्धि हुँदैन तबसम्म चाहिँ नि म जनताहरूसँग चाहिँ नि आँखा जोडाएर उ गर्दैन, त्यस कारणले म चाहिँ नि जहिले पनि झुकेकै हुन्छु भन्छ नि। अब हो पनि हो होइन, बाँस पनि जति जति अग्लो भएर जान्छ जति जति आखिरमा झुक्छ नि होइन। अब रुखहरू ठुल्ठुलो भएर फलहरू त हुन्छ नि ठुलो होइन, फलफुलहरू होइन, तर त्यो फल त आखिरमा झुकेर तल नै झर्छ नि भने जस्तै हामी मानिसहरू मात्रै होला सायद चाहिँ नि अलिकति बढी जान्ने सुन्ने भएपछि थाहा एकदम अहम बढ्ने, तर प्रकृतिले चाहिँ नि त्यस्तो भनेको हुँदैन। त्यही भएर फिलोसोफीको हिसाबले केही केही व्यक्तिहरू भगवान् कहलिन्छ नि त होइन, तर वास्तवमा उहाँहरू मानवबाटै भगवान् कहलेको हो होइन। त्यही भएर मेरो परिवार भक्तपुरबाट पुजारी भए तापनि अलिअलि ज्वेलरीकै काम गर्थे बाजेहरू, पुजारीमा त्यति लागेन। अनि काठमाडौँको मच्छेन्द्र बहालको अगाडि मासङ्गली भन्नेमा सरुवा हुनुभयो बसाइसराईबाट, अनि उहाँहरूले त्यहीँ ज्यासलहरू चलाउनुहुन्थ्यो। अनि मेरो बुवा फेरि स्कुलको हेडमास्टर हुनुभयो, परोपकार हाई स्कुल भीमसेन तानको। अनि मेरो बुवाको टाइममा 19 सालमा हाम्रो एकपटक विज्ञान तथा के प्रविधि मन्त्री पनि हुनुभयो नि, केशव शाक्यजी हुनुहुन्छ नि अहिले, के नेपाल पार्टीको के के के, अनि बुद्धिज्मको उहाँ स्कलर पनि, उहाँले बुद्धिज्मको बारेमा पनि धेरै कुरा गर्नुहुन्छ नि होइन। उहाँ अनि दम्मार बहादुर नेपाली जुन चिलिमे जलविद्युतको इन्भेन्टर होइन, उहाँहरू जस्तो चाहिँ नि व्यक्तिहरू मेरै बाको पालोमा बोर्डमा आउनुभएको हो। अनि अलिकति मेरो बुवाको चाहिँ नि त्यही त हो, त्यो बेलाका मार्साबहरू पिउने चुरोट तान्ने होइन, अलिअलि फेरि हाम्रो नेवारहरूको त चलन फेरि एला छ्वाला छ, अनि त्यसले गरेर हेल्थ चाहिँ नि हेल्थ चक्रै भएछ। अनि 28 सालमा बित्नुभयो होइन। अनि म फेरि हेडमास्टरको श्रीमती ल्याप्चे छाप, म फेरि नेपाली पनि राम्रोसँग कुरा गर्न जान्दैन। त्यो बेलाका अब भनौँ न एउटा के भन्छ माघी विवाह होइन, एउटा परिवार परिवारमा सम्पर्क र के सुशील के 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 स्वभाव के के भन्छ नि होइन, हो त्यो हिसाबले हुन्थ्यो। अनि त्यसरी हुँदाखेरि हामी चाहिँ नि उहाँले कपडाको तान बुनेर हुर्किएको हो र म फेरि बुवा बितिसकेपछि मात्रै स्कुल पढ्नु पाएको, त्यही परोपकारमै होइन, 10 क्लाससम्म फ्री पढ्नु पाएको, किनभने बुवाको नामबाट हामीलाई चाहिँ नि फ्री सिट नै दिएको हो। हामी 3 दाजुभाइ, 2 दाजुभाइ बहिनी होइन, त्यहाँ पारिवारिक पृष्ठभूमिमा। अनि उहाँले चाहिँ नि मलाई एक शब्द के भन्नुहुन्छ भने, बाबु अब धेरै टोलमा यताउता खेलकुद यताउता चुलबुले भएर हिँड्नुभन्दा पनि केही सिप सिक, काम केही सिक, त्यो सिपले गरेर जिन्दगीमा कहिले पनि दुई साग हातमुख जोड्नलाई तिमीलाई समस्या हुँदैन भनेर भन्नुभएको मलाई अहिलेसम्म पनि त्यो झकझकिरहेको हुन्छ के सम्झ। अनि हो पनि हो, मलाई 6-7 वर्षमै उहाँले प्रेसमा काम गर्न पठायो। म प्रेसमा काम गर्ने, त्यो बेला प्रेस चाहिँ नि मासङ्गलीमा मनोकामना प्रेस भन्ने थियो। अहिले त मासङ्गली कम्प्लिटली नै त्यो बिजनेस सेन्टर भइसक्यो। पहिला चाहिँ नि एकदम टिपिकल त्यहाँ मासङ्गलीको एउटा गुण चाहिँ गजब छ क्या। एक त मोमोको मासङ्गली मोमो भनेर अहिले तपाईँले ठाउँ ठाउँमा देख्नुहुन्छ नि, मासङ्गली नारायण दाईको मासङ्गलीको नारायण दाईको मोमो भनेर हो। हामी क्यु बसेर कुपन काटेर 3-4 घन्टा पछि फिल्म हेरेर पछि त्यहाँ गएर मोमो लिएर घर जाने, त्यहीँ खाने, त्यस्तो पनि अवस्था थियो क्या त्यो बेलाको। मतलब नोस्टाल्जिक भन्छ नि, सम्झना त्यो बेलाको सम्झ्यो भने गजब लाग्छ। यो जुन 32-33 सालमा भिडियो हेर्ने चलन आयो नि होइन, त्यो बेलाको कुरा हो। अनि मासङ्गली भनेको फेरि यति सर्टकट बाटो हो यो, पूर्वदेखि पश्चिमदेखि पूर्वसम्म जागिर खान जानेहरू, जस्तो यो हलचोक सीता पाइला यता यताको साइडहरू जम्मै हिँडेर आउने बाटो चाहिँ सर्टकटमा स्ट्रेट मासङ्गली क्रस गरेर महाबौद्ध भएर वीरस्थल होइन, रत्नपार्क क्रस गरेपछि भक्तपुर जाने बस त त्यहीँ होइन, बागबजारबाट सिधा गयो चारखाल अड्डाहरू त्यहीँ, अफिसहरू सिंहदरबार जानलाई त्यताबाट स्वाट त्रिखेल जाने बित्तिकै भद्रकाली हुँदै त्यहीँ होइन। त्यही भएर एकदम पपुलर युनिक। फेरि सबभन्दा पुरानो एउटा लाइब्रेरी प्रदीप्त पुस्तकालय भन्ने, जुन हाम्रो नेवार भाषामा नेपाल भाषामा हाम्रो चाहिँ नि प्रेमबहादुर कंसाकार भन्नेको एउटा बहाल छ त्यहाँ। उहाँले पहिला नेपाल भाषाको उ पनि गर्नुभएको थियो। त्यस कारणले म चाहिँ नि यो भूकम्पपछि मात्रै यता बुढानीलकण्ठको जुन यो महादेव खोला नजिक यो कोलोनीमा सर्न पाएँ, किनभने मासङ्गलीको त्यो घर माथिको कौसीहरू फुट्यो, चर्क्यो, श्रीमती डरायो अनि यतातिर सर्ने मौका पाएँ। नभए त्यहाँ चाहिँ नि अब एक त मच्छिन्द्र सेतो मच्छिन्द्रनाथको जात्राहरू पनि भयो, इन्द्र जात्रा ल्याउँदाखेरि पनि त्यतैबाट ल्याउँछ होइन, दुई तिन पटक भएपछि सांस्कृतिक धरोहर होइन, असन नजिक फेरि होइन, असन भनेको फेरि संसारमा प्रख्यात होइन, मर्ने अवस्थाको सम्पूर्ण सामानहरू पाइनेदेखि लिएर जन्मेकोदेखि मर्ने अवस्थासम्मको सुनदेखि नुनसम्म भन्छ नि, त्यही भएर हो त्यस्तो ठाउँको नजिक भएको हुनाले र त्यहाँ हामी भक्तपुरबाट सर्व भएको नि पृष्ठभूमिमा त्यस्तो पारिवारिक उसमा भयो छोडिदियो भनेर, किनभने त्यो छिमेकीहरूले राम्रै कुरा गरेको होला त्यो बेला सायद मेरो आमालाई छिमेकीहरूले, ए भाउजू यस्तो सानो बच्चालाई त्यसरी काम गराइराख्ने, पढाउनु पर्छ भनेर भन्दाखेरि अब घरको बाध्यता त धेरैलाई थाहा हुँदैन नि होइन, घरको समस्या के छ भन्ने कुरा। तर अलिकति दया लागेको छरछिमेकीहरूले ए यस्तो बच्चालाई काम गराएर के गराएर भन्ने जस्तो भने, अनि आमाले चाहिँ नि त्यो सुन्नै नसकेर बाबु छोडिदेऊ पढ भनेर स्कुल हामी जान थालेपछि अनि त्यही त हो नि, स्कुल गयो भने चलबुल यताउता होइन, म क्लास मन पऱ्यो भने भागेर स्विमिङ खेल्न जाने, फेरि विष्णुमतीसँगै होइन क्लास बङ्क गरेर त्यहीँ खोलामा पौडी खेल्न जाने। अनि त्यस भएपछि बढी त्यो भड्किन्छ भनेर फेरि मलाई टेलरिङको काम गर्न पठायो मेरो आफ्नो मान्छे काम होइन। अनि त्यो लुगा सिलाउने अलिअलि सिक्दा सिक्दा मैले जापानिज इन्स्टिच्युटमा यो घरेलुबाट तालिम दिएको थियो कि त्यो बेला 41-42 सालतिर। मेरो पनि ठ्याक्कै 40 साल एसएलसी सकिएको, अनि कलेज बिहान पढ्यौँ महेन्द्ररत्न क्याम्पसमा, टाचल क्याम्पसमा। अनि घरेलुले दिएको तालिम चाहिँ फेरि मोडर्न टेक्नोलोजी भनेर त्यो जाइकाबाट घरेलुसँग मर्ज गरेर मतलब कोलाबोरेटमा फेसन डिजाइनको कोर्स। अनि त्यो 2 वर्ष अब्बल भएपछि तपाईँ जापान जानु पाउनु फेरि होइन। अनि गरेँ, त्यो लोभ त अब जसको पनि विदेश भन्यो भने अलिकति लोभ लाग्छ नि भनेर। हुन त अब टेलरिङ काम गर्दा गर्दै म पाइन्टदेखि लिएर कोट बाहेक सबै सिलाउने पर्फेक्ट भइसकेको थियो कि होइन। मखन गल्लीको त्यो आरटी स्विट्स भन्नेको सँगै एउटा सेवक टेलर भन्ने थियो, त्यहीँ काम गर्थ्यो मेरो आफ्नो चिनेको मान्छे। अनि उहाँसँगै त्यहाँबाट काम सिक्दा सिक्दा ह्युमन फिट टेलर भन्ने न्यु रोडमा उहाँले पछि किन्नुभयो त्यहीँ। अनि फेरि म काट्ने पनि सिक्न पायो। हुँदाहुँदै म जाइकामा ट्रेनिङ फेसन डिजाइनको गर्नु पाएपछि त्यहाँबाट जापान जाने इच्छा चाहिँ नि तुइयो, किनभने मेरो त्यो बेला कनेक्सनहरू म फेरि त्यति साह्रो थिएन होइन, एकदम सिम्पल एउटा मिडल क्लास, कोही त्यस्तो उ नभएको होइन। भएपछि त्यही बेलादेखि भनसुन र चिनेकोहरू नेटवर्किङ भयो भने त जो जहाँ पनि जान सक्ने रहेछ होइन। अब अहिले पनि त झन् त्यस्तैमा बढ्यो नि त होइन, यो प्रजातन्त्र प्राप्तपछि पनि हाम्रो कमन म्यानलाई त्यति चान्स छैन नि त। अनि त्यही भएर म जापान जान पाएन। म जापान जान नपाएपछि मैले चाहिँ नि मेरो टेलरिङको तर्फबाट साथी भेटाएको थिएँ कि अस्ट्रेलियाको नेभी क्याप्टेन, जलसेना प्रमुख लिलेन पोन्टन भन्ने, अनि उहाँले मलाई के भन्यो भने, मिन अब तिम्रो त आमा पनि बितिसक्यो, तिमीलाई मौका पायो भने तिमी अस्ट्रेलिया घुम्न आउने भनेर भन्यो क्या। म जहाँ जहाँ पनि जान्न नपाएको झोकमा ए आउने नि किन आउने, ल अस्ट्रेलियामा आएर झन् फेसन डिजाइन पढ्न पाए पनि झन् राम्रो हुने भयो भनेर मैले भनेपछि उसले के भन्यो भने, Min, I can't guarantee you for the education, but I can tutoring you about the life style, how you can survive भनेर। त्यसरी के जीवन कसरी बाँच्नुपर्छ, कसरी रमाउनुपर्छ, कसरी खुसी हुनुपर्छ, त्यो चाहिँ मेरो अनुभवले तिमीले सिक्न पाउँछौ भनेपछि म 1985 मार्च 7मा अस्ट्रेलियातिर हानिएर गयो। दिल्लीमा गएर भिसा लियौँ। त्यो बेला त यहाँ एम्बेसी पनि थिएन, खालि अस्ट्रेलियन फरेस्ट्रीको एउटा अफिस थियो यहाँ, ताकि अस्ट्रेलियनले त नेपाल गभर्मेन्टलाई त्यही बेलादेखि यो वन वातावरण सम्बन्धी धेरै सहयोग अनुदानहरू दिएर उ गरिरहेको छ। त्यो अफिस मात्र भएको हुनाले दिल्लीमा जानु पर्थ्यो। अनि दिल्ली गएर भिसा लिएपछि एकैचोटि 6 महिनाको भिसा दियो। दिल्लीबाट क्वान्टासको फ्लाइट लिएर बम्बई भएर बम्बईमा दिनभरि मेरिन बेमा घुमेर अस्ट्रेलिया गयो। अनि अस्ट्रेलिया गएर उहाँकै घरमा बसेर उहाँसँगै उहाँको भोलिन्ट्री कामदेखि लिएर उहाँले त्यो बेला चाहिँ नि अस्ट्रेलियाको एउटा सेन्ट भिन्सेन्ट क्यान्सर रिलिफ हस्पिटलको एउटा चन्दा सङ्कलनदेखि लिएर त्यसको म्यानेजमेन्ट यताउता जम्मै गरिरहनु भएको थियो। किनभने उहाँ मलाई बोलाउँदाखेरिसम्म नेभीबाट जलसेनाबाट रिटायर भइसकेको थियो क्या। अनि उहाँको चाहिँ नि वृद्ध बुवा पनि थियो। अनि मेरो काम चाहिँ नि त्यो बेला के भने उहाँको वृद्ध बुवालाई चाहिँ नि यसो पार्कतिर टहलाउँदै घुमाउँदै होइन लाने, अनि आफ्नो जानेका केही टुटेफुटे इङ्ग्लिस बुढा बाजेसँग कुरा गर्ने, त्यसरी सिक्दै गएँ होइन। अनि मै त्यहाँ भएको बेलामा नै उहाँ बुढाबाजे पनि बित्नुभयो होइन। अनि बितेपछि उहाँहरू फेरि बस्ने मेलबर्न, तर उहाँहरूको रैथान चाहिँ नि एडलेड रहेछ क्या। अनि एडलेडमा गएर उहाँहरूको क्रिमेसन दाह संस्कारको अब हामी कहाँ जस्तो होइन, उहाँहरूको सेमेट्रीमा उ गर्थ्यो। त्योहरू पनि कल्चर सिक्नु पायो, देख्नु पायो कस्तो रहेछ उनीहरूको मृत्युपछि भन्ने कुरा होइन। अनि साथसाथै घुम्न पनि पाएँ क्या। अनि उहाँसँग फेरि त्यो सोसियल वर्कको कसरी फन्ड रेज हुन्छ होइन, अब आजकल क्राउड फन्डिङ के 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 भन्ने चलन छ नि होइन। तर त्यो बेला त अब आजकल पो इमेल सिमेल अनेक छ होइन, इमेलदेखि लिएर फिमेलसम्म होइन। तर त्यो बेला त हरेक चिठी लेख्नु पर्दो रहेछ क्या। अनि अस्ट्रेलियामा लेगेसी भन्ने एउटा संस्था छ, त्यो लेगेसी भन्ने संस्थाले चाहिँ के गर्दो रहेछ भनेपछि जसो दोस्रो विश्वयुद्धमा उहाँ मेरो साथी चाहिँ नि कोरियामा कमान्डर भएर वारको त्यो लिड गरेर जानुभएको हुनाले लेगेसी संस्थाको लागि त्यो लेगेसीले दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका व्यक्तिहरूको परिवारलाई टेक केयर गर्ने, वेलफेयर भन्छ नि होइन, बच्चा बच्चीहरूको पढाउने, विधुवीहरूलाई चाहिँ नि जीवनभरि त्यो अनेक तनेक सहज बनाइदिने होइन बाँच्नको लागि। त्यो उसमा पनि टाइम टाइममा मलाई लान्थ्यो। अनि त्यहाँ कल्चर सम्बन्धी कुराकानी हुन्थ्यो। अनि त्यसरी मैले जीवनको केही धेरै कुराहरू सिकेँ जानेँ। अनि म 1985 सेप्टेम्बरमा फर्केँ। तर त्यो फर्किनु अगाडि जुलाई अगस्तमै छ नि, जुलाई अगस्तमा सिडनी घुम्न जाँदाखेरि सिडनीबाट जहाजमा घुम्दै आएपछि अब उहाँ फेरि नेभी क्याप्टेन भएकोले जहाजमा खुब घुमाउँथ्यो कि मलाई। अनि घुम्दै आएपछि हार्बर ब्रिजबाट आएपछि ओपेरा हाउस छ नि, सिडनी ओपेरा हाउस भनेर अहिले खुब प्रख्यात छ होइन, जो गए पनि फोटो खिच्छ नि त्यहाँ। हो, त्यहाँको मैले फोटो खिचेँ। मेरो जन्मदिनमा एउटा गिफ्ट दिएको थिएँ क्या, मिनोल्टा क्यामेरा सानो अटोमेटिक, उहाँको बहिनी पर्नेले अप्रिल 14मा मलाई गिफ्ट दियो। त्यो क्यामेराले मैले रिल किनेर राखेर म फोटो खिचेँ के। अनि मलाई अलिअलि पकेट मनी दिन्थ्यो होइन त्यो साथीले। अनि त्यहाँका केही नेपाली चिनेकाहरूले त कहिलेकाहीँ अब विदेशमा त अलि रोमान्स एक्टिभिटिजहरू धेरै हुन्छ नि होइन, डिस्को सिस्कोहरू, म त्यस्तोमा कहिले पनि नजाने कि मजाले चाइनिज खाना, भियतनामिज खाना, त्यो एथनिक फुडहरू हुन्छ नि, हो त्यस्तोमा टेस्ट गर्न जाने, होइन भने त्यो पैसा जम्मा गरेर फिल्म सिल्म किनेर फोटो खिच्ने के।
अनि त्यो फोटो चाहिँ नि मान्छेहरूले मलाई एप्रिसिएट गर्यो, "Oh, what a good eye you have, you have really photographic eye" भनेर एप्रिसिएट गर्दै गएपछि मेरो उत्सुकता बढ्दै गयो। म अनि फोटो खिच्दै गएँ, फोटो खिच्दै गएँ। अनि म नेपाल फर्किने क्रममा आज एउटा नयाँ कुरा म खोल्दैछु। ठ्याक्क म हङकङ भएर आएको। हङकङमा 10 सेप्टेम्बर होइन, 1985 10 सेप्टेम्बरमा वीरेन्द्र सरकार ठ्याक्क भेट्यो है। वीरेन्द्र सरकार पनि अस्ट्रेलियाको भ्रमण गरेर हङकङ भएर जापान सफारी भएर छ क्या होइन। अनि वीरेन्द्र सरकार ठ्याक्क 3-4 बजेको दौरानमा यसो होटेल पेनिन्सुला भन्नेमा टहलिरहेको थियो। आफ्नो एडिसी होइन, मिर सुब्बा कि राजभण्डारी थियो, गेहेन्द्र बहादुर राजभण्डारी उहाँहरू थियो। अनि त्यहाँ फेस टु फेस भयो, यसो नमस्कार गरेर कुरा गरेँ। कस्तो गजब भयो भने अब 6-6 महिना मैले नेपाली कुरा गर्न नपाएको होइन, इङ्ग्लिस सिक्दै टुटेफुटे एकदम इङ्ग्लिस प्र्याक्टिस गर्दै गरेको, एकैचोटि बोल्नु पऱ्यो राष्ट्र प्रमुखसँग, हेर्नुहोस् त, वीरेन्द्र सरकारसँग। त्यहाँ पनि मैले "Your Majesty, I just come back from Australia" भनेर मजाले कुरा गरेँ। अनि यसो च्याट्ट खुट्टा के हात पछाडि राखेर यसो यसो गरेर चाहिँ मुसमुस हाँस्दै कुरा भयो। अनि मेरो साथीलाई मैले चिनाइदिएँ, "He is a Navy captain, he is the one who gave me opportunity to travel in Australia" भनेर यस्तो कुरा चाहिँ वीरेन्द्र सरकारले त ह्यान्डसेक गर्यो। अब हाम्रो त ह्यान्डसेक गर्ने चलन छैन नि होइन, जनताले त्यो बेला राजासँग हात मिलाउनु चलन छैन, खालि नमस्कार। अनि झन्डै मेरो हात पनि गयो क्या त्यो बेला। अनि उहाँले चाहिँ "Thanks, Mister Ponton, you been very kind of one of my citizen" होइन, मेरो एकजना नागरिकको लागि तपाईँले धेरै गुण गरिदिनु भयो भनेर यस्तो यस्तो कुरा भएपछि अनि एकैछिनमा सवारी उहाँको यताउता भयो। अनि म चाहिँ नि त्यतिकै टल्लै हामी चियासिया खाएर फर्क्यौँ। अनि वीरेन्द्र सरकारको फ्लाइट नेपाल एयरलाइन्स जापान जानुपर्ने भएको मेरो नेपाल एयरलाइन्सको फ्लाइटबाटै म हङकङ काठमाडौँ आउनुपर्ने होइन। हङकङसम्म चाहिँ मेलबर्नबाट क्याथे पेसिफिकमा आएँ। अनि कनेक्सन मेरो चाहिँ नेपाल एयरलाइन्स भएको हुनाले, तर सरकारको जापान जाने भएको हुनाले जापानको टुरभरि नेपाल एयरलाइन्स अकुपाइड भएपछि म चाहिँ नि कि 2-3 हप्ता हङकङमै बस्नु पऱ्यो, कि होइन भने म 1-2 दिन अगाडि मेरो सेड्युलभन्दा अगाडि पोस्टपोन गरेर आउनु पऱ्यो भनेपछि म 11-12तिर फर्केँ। अनि फर्केर यहाँ आएपछि यहाँ चाहिँ नि मैले हरेक जात्राहरू, मठ मन्दिरहरू एक्लै एक्लै रमाएर घुम्न थालेँ, प्र्याक्टिस गर्दै गएँ गर्दै गएँ। ठ्याक्क चाहिँ नि के भन्छ यो पदम ठकुराठीजीको घटनाको अभियुक्तहरूलाई समातियो। समातिए र चारखालमा ल्याउँदै गर्दाखेरि मेरो एकजना साथी इन्द्रचोकमा भेटेको, उहाँले चाहिँ मलाई ए मिन तिम्रो त फोटोग्राफी साह्रै रमाइलो छ, राम्रो कम्पोजिसन, राम्रो लाइटिङ, फ्रेमिङ होइन, सब्जेक्ट पर्फेक्टली चाहिँ नि चुज भइरहेको। आज एउटा घटना छ, चारखालमा ल्याइरहेछ एकजना पत्रकारलाई गोली हानेको अभियुक्तहरूलाई ल्याइरहेछ, तिमी गएर फोटो खिच्न सक्छौ भने क्या। गएर फोटो खिचेर ल्याइदेऊ न भनेको भए म किन ल्याउने, मेरो फुर्सद छैन भन्थेँ कि। तर तपाईँ हामीलाई नि एउटा च्यालेन्ज दियो नि, सक्छौ भनेर। ओ त्यो च्यालेन्जलाई मैले एक्सेप्ट गरेर सक्छु किन नसक्नु भनेर गएर फोटोसोटो खिचेर अनि द कमनरमा गोपाललाल श्रेष्ठज्यू भन्ने प्रकाशक सम्पादक, पुरानो सम्पादक, उहाँ चाहिँ नि प्रेस इन्स्टिट्युटको फाउन्डर प्रेसिडेन्ट पनि हो। अनि उहाँ कहाँ गएर फोटोहरू देखाएपछि उहाँले चाहिँ ए बाबु कहाँ घर कहाँ यहाँ त्यहाँ भनेर अनि सोध्न थालेपछि मैले फलान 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 भने, ए तिमी सिद्धिरत्न बज्राचार्यको छोरा, त्यो त मेरो साथी हो। ए ल साथीकै छोरा परेछ, कहाँबाट यस्तो फोटो जर्नलिजम सिकेर आएको यहाँ त्यहाँ भनेर सोध्न थालेपछि मेरो खास पढेको फोटो जर्नलिजम होइन, म स्कुलमा एकाउन्ट लिएर कमर्स पढेको हो प्राइभेट कलेजमा, तर मौका चाहिँ नि यसो यसो पाएर अस्ट्रेलिया फर्केपछि इन्ट्रेस्ट चाहिँ नि मैले यसरी युज गर्न पाएँ भनेपछि ल राम्रै बाटो लाग्यो, यसको त यस्तो यस्तो छ भनेर त्यो बेला मलाई 400 चान्चुन कति पैसा पनि दिनुभयो क्या त्यो फोटो छापेर। अनि म त दङ्ग के, ओ my God, पैसा पनि पाउने घुम्नु पनि पाउने, गजब छ भनेर। अनि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ नि अगाडि बढ्दै अलिक घुम्दै, तर त्यसरी म भइराख्दाखेरि घुमिराख्दाखेरि मैले फोटोहरू देखाउँथेँ कि हार्ड कपी बनाएर मेरो यो फोटो कस्तो लाग्छ तपाईँहरूलाई त्यसरी। अनि मलाई चाहिँ नि केही समाजका आफ्ना मान्छेहरूले चाहिँ नि ए मिन त्यत्रो लुगा सिलाउने त्यत्रो चाहिँ नि काम गरिरहेको मान्छे यसरी लफङ्गा भएर किन त्यो एउटा क्यामेरा झुन्याएर तिमीले केही महिना विदेश बितायो भन्दैमा तिमी आफूले आफूलाई कुहिरे थाने विदेशी थाने हो कि क्या भनेर पनि मलाई अलिकति कोट्याइदियो क्या। अनि म चाहिँ जहिले पनि ए बाबा हाँटी लम्किरहेको छ, कुकुर भुक्दै गर्छ होइन, पिना सुकिरहेको छ, कान का कराइरहेको छ भने जस्तै। अनि त्यसरी मैले वास्तै नगर्ने आफ्नै लगनशीलताका साथ जे छ होइन, कहिले दिनको 3 छाक पनि खाइन्छ भने कहिले 2 दिनसम्म पनि नखाएर पनि त्यो फिल्म किनेर चाहिँ नि मैले त्यसरी प्र्याक्टिस गर्दै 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 अस्ति भर्खर जुलाई 17 मा 37 वर्ष मैले काटेँ फोटो जर्नलिजमको पोइन्ट अफ भ्यूले होइन। विमर्शमा जोइन भएँ त्यो बेला। फेरि म जब फोटोग्राफीमा सुरु गरेँ नि यस्तो घटनाक्रमहरू बढ्दै गयो कि त्यसको लगतै फागुन 29 गते रङ्गशालाको आँधीबेरीको घटना भयो होइन। त्यो घटनामा सबै घाइतेहरू वीरस्थलमा मात्र होइन, पाटन कहाँ कहाँ पनि त्यो बेला त हस्पिटलहरू पनि धेरै छैन नि होइन, केही क्लिनिकहरू कम्पाउन्डर भन्थ्यो यताउता, तर वीरस्थल नै मुख्य थियो नि। त्यहाँ ल्याउँदाखेरि त्यहाँको पनि फोटो खिचेँ होइन। त्यहाँ फोटो खिच्दाखेरि समात्यो पनि होइन, त्यो समातेको लाई पनि मैले डिल गरेर भागेर पब्लिक प्लेसमा किन फोटो खिच्न पाइँदैन भनेर एकपटक त मेरो फोटो छापिसकेको हुनाले अलि पत्रकारको अहम छ नि एउटा कन्फिडेन्ट, अब अहम त के भनौँ कन्फिडेन्ट भनौँ न, ए म त अब पत्रकार भइसकेँ नि भन्ने हिसाबले मेरो यो मैले खिचेको पब्लिक प्लेसमा हो होइन, इमर्जेन्सी भनेको पब्लिक प्लेस हो नि त, तपाईँको डक्टरको क्याबिनमा होइन, तपाईँको डिनको च्याम्बरमा होइन, त्यस कारणले म त यसो यसो खिचेँ भनेर भनेपछि ल ल होइन यस्तो खिच्नु पाउँदैन यहाँ त्यहाँ भन्दाखेरि म त त्यहाँ भिडभाडमा फुट्केपछि टाप कसेर फोटो ठुलो ढुलाइसकेपछि मिडियामा द कमनरमै गएर बुझाएपछि ढुक्क भयो कि अब समातेर लग्यो पनि मलाई केही फरक परेन, किन मैले एभिडेन्स त दिइसकेँ, एभिडेन्स त ल्याइसकेँ समाजमा सुसूचित गराउनुको लागि भनेर हिसाब। पछि त भोलि पर्सितिर भेट भएपछि त त्यो पत्रिकामा आएको देखेपछि त उहाँहरूले त धन्यवाद पो दियो, ए र यस्तो यस्तो भनेर। त्यो बेला गोर्खापत्रमा पनि न्युज पढेको थियो, केही केही न्युजमा 90 कति बितेको मतलब क्याजुअलिटी भएको भनेर ल्याएर छ यस्तैबाट। अनि त्यसपछि भदौ 45 साल भदौ 5 गते 5 बजे बिहान भूकम्पको स्टोरी गर्न भक्तपुर, त्यो बेलासम्ममा म विमर्शमा जोइन भइसकेको हुनाले विमर्शबाट चाहिँ नि श्री आचार्य र म फेरि धरान गएर चाहिँ नि धरानमा स्टोरीहरू गर्न गएँ त्यो भूकम्पको। भनेपछि कस्तो यो संजोग भनौँ कि होइन, अब देशको बिजोग भनौँ या के भनौँ अब, तर हामी जस्तो फोटो पत्रकारहरूको लागि चाहिँ नि राम्रै संजोग हुँदो रहेछ क्या। तर फोटोग्राफर भएर फोटो पत्रकार भएर बाहिर म यसरी निस्केपछि कहिलेकाहीँ दिक्क पनि लाग्दो रहेछ क्या होइन, किनभने त्यो नराम्रो चिज खोज्दै हिँड्नुपर्ने नि घटनाक्रमहरू होइन। अनि फेरि पत्रकारिता बुझ्दै पढ्दै गएपछि के हुँदो रहेछ भनेपछि पत्रकारितामा कुकुरले टोकेपछि न्युज नबन्ने रहेछ, यदि कुकुरलाई टोक्यो भने चाहिँ नि फेरि त्यो ग्रेट न्युज हुँदो रहेछ क्या। यस्तै यस्तै कुराबाट अलिकति मेरो आफ्नो क्रिएटिभ आँखाले न्युजहरू पनि धेरै क्रिएट भयो होइन। अब 46 साल भएपछि त आन्दोलनमा त म मेरो फोटोबाट धेरै अन्तर्राष्ट्रिय नै चर्चित हुन थालेँ नि। मलाई सबैभन्दा राम्रोसँग चर्चितमा ल्याएको चाहिँ 46 सालकै तस्बिर हो आन्दोलनको होइन। चाहे त्यो पद्मरत्न तुलाधरज्यूलाई घाँटी समातेर होइन न्युरोडमा घिसार्दै ल्याएको होइन, साथमा हरिबोल भट्टराई, हेमन्त बेसी होइन उहाँहरू पनि सँगै थियो। त्यसपछि चैत्र त्यो चाहिँ फागुन 7 गते भयो। त्यसपछि आन्दोलन सफल भएपछि खुला मञ्चमा एकदम आमसभामा स्वस्फूर्त प्रस्फुटन, मतलब जिन्दाबाद मुर्दाबाद भनेर नारा लगाउँदै गरेको एकजना महिलाको तस्बिर होइन, एकदम सिम्बोलिक भिक्ट्री साइनको त्यो तस्बिरले पनि अन्तर्राष्ट्रिय जगतमा प्रख्यात बनाएको हो। र त्यो अलावा मेरो केही ट्राभल फोटोग्राफीको पनि काममा मैले धेरै मौका पाएँ। जस्तो डब्लुडब्लुएफमा काम गर्दाखेरि असाइनमेन्टहरू गर्दै क्रममा त्यो राइनो कलरिङदेखि लिएर त्यो बाघ ट्रान्सलोकेसन होइन, त्यो बेलामा पनि चितवनबाट बर्दियासम्म बाघलाई चाहिँ नि डब्लुडब्लुएफको मुख्यालयबाट नै प्रमुख आउनुभएको थियो, उहाँहरूसँगै सँगै लाएर डकुमेन्टेसन गर्दै गर्दै त्यो बेलाको त्यो प्रमुखले दिएको डब्लुडब्लुएफको सर्ट अहिलेसम्म पनि टाइम टाइममा यस विशेष विशेष कार्यक्रममा लाउँदै म चाहिँ नि इन्जोय गर्छु, आफ्नो कामप्रतिको एकाउन्टेबिलिटी सो गर्छु होइन। धेरै फोटोहरू। अनि अलिकति ग्ल्यामर दुनियाँमा चाहिँ नि मलाई अलिकति रमाइलो पाराले मान्छेहरूले चिन्न थालेको चाहिँ मैले मनिषा कोइरालाको पहिलो एड देखेँ, मेगा उलको एड। त्यसपछि मैले हाम्रो केशवराज पिनाली, कमल जोशी, जनार्दन आचार्य, पदम थकराजीहरूसँग सल्लाह गरेर न्यू फेसेसहरू हामी स्टोरी गरौँ न सर भनेर कुरा गरेपछि मलाई नै जिम्मा दियो, ल त्यसो भए मिनले नि न्यू फेसेसहरूको फोटोसोटो खिचेर ल्याउन अनि हामी स्टोरी तयार गरौँला नि भनेपछि मैले नामहरू दिएँ होइन, मनिषा, निशा शर्मा, अग्नि गुरुङ, के अधिकारी, के केसी, के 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 चार पाँचजनाको नाम दिएपछि अनि पिनाली सरले, केशवराज पिनाली सरले चाहिँ नि, ए बाउ, मसँग नेवारी कुरा गर्छ, कति रमाइलो, ए बाउचा त्यो केटी नेवारीमा त्यो हो मिसाला बिपी बाबु या छे हो भनेको, त्यो बच्ची त बिपीको नाति हो, तिमीले खिच्न सक्छौ र भनेर फेरि फेरि सक्छौ र भनेको। अनि मैले भने उहाँ ग्ल्यामरमा इन्ट्रेस्ट नभएको भएको भए उहाँ एडमा आउने थिएन होला, तर एड पनि कसले खिचेको कसले बनाएको भनेर मैले जम्मै बुझिसकेँ। प्रेम उपाध्यायजी हुने उहाँको अलिकति तारा ऊ पनि हुनुहुन्थ्यो, उहाँहरूले पहिला पहिला ठुल्ठुलो एडहरू बनाउँथ्यो कि। त्यसरी कुरा राखिसकेपछि अब मैले एप्रोच गर्छु, एप्रोच गरेर उहाँले मान्यो भने उहाँकै हाम्रो कभर स्टोरी हुन्छ, अब मानेन भने मेरो के जान्छ र, तर प्रयास त गर्नुपर्छ, गर्छु नि भनेपछि ल ठिक छ ल हुन्छ भनेपछि त्यसको केही दिनमा हरिहर वीरजी र म यो इन्डियाको पछि प्राइम मिनिस्टर भयो नि त्यो चन्द्रशेखर भन्ने, उहाँ चाहिँ नि आउनुभएको स्टोरी इन्टरभ्यू गर्न जाँदाखेरि सेराटन होटलमा हाम्रो इन्टरभ्यू सकिसकेपछि निस्किने बेलामा प्रकाश कोइरालाजी आउनुभयो क्या, मनिषाको बुवा। अनि हरिहर वीरजीले मिन ल तिमीले अब कुरा निकालिरहेको थियौ, ठ्याक्क उहाँको बुवा आयो प्रकाशजी भनेपछि ए ल भनेर मैले प्रकाश सर तपाईँसँग 2 मिनट कुरा गरौँ भनेर यसो तानेर ल सर तपाईँको छोरीको चाहिँ नि फोटो सेसन गर्नु पऱ्यो, हाम्रो यस्तो यस्तो इन्टरटेन म्यागजिन पनि छ होइन, पहिला अब विमर्श त अब यति चर्चित होइन, भर्नाकुलर न्युज पेपरहरूमा विमर्श, देशान्तर, जनआस्था होइन, यिनीहरू विभिन्न मिसन पत्रिकाहरू त थियो नि त त्यो बेला, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो त्यो एउटा सर्टेन उसमा। अनि म विमर्श मात्र होइन, हाम्रो फिल्म म्यागजिनमा पनि छ रूपरङ भन्ने फिल्म पत्रिका, त्यो रूपरङ भन्ने फिल्म पत्रिकाको लागि नयाँ फेसेसहरू यस्तो यस्तो गर्नु पऱ्यो भनेपछि छोरी त अहिले दिल्लीमै छ, उहाँ पढाइसकेर काठमाडौँमा केही महिनापछि आउँछ होला, म सोधेर इच्छा गरेँ भने म बोलाउँछु नि है, नम्बर ल्याउन भनेर भने मैले नम्बर दिएँ। केही हप्तापछि फोन आयो, ल मिन भाउ छोरी मानिन् फोटो खिच्न आउनुहोस् भनेर बोलायो। अनि रमन घिमिरेजी र म गुन्डा सुन्टा पुरा क्यामेराको सेट बोकेर चाहिँ तपाईँहरू जस्तै गएँ, हामी दुईजना गयौँ त्यो नानकुवाल चोकको अलि भित्र यतापट्टि अहिले भाटभटेनीको पछाडि गिरिबाबुहरूको घर छ क्या त्यहाँ, त्यहीँ गएर फोटो सेसन गरेँ। अनि मेरो चाहिँ नि त्यो स्टुडियो लाइट भन्दा पनि होइन, मैले चाहिँ नि त्यो नेचुरल लाइटमा हाफ लाइटिङमा फोटोसोटो खिचेपछि अनि मसँग त्यो बेला त्यो स्टार ब्लेज फ्ल्यास थियो, फ्ल्यासमा फिल्टरहरू राख्नुपर्छ क्या, ताकि त्यो ब्याकलाइटहरू अब फिल्म दुनियाँ न अनि होइन ग्ल्यामर अलिकति यसो रोमान्सको लागि green effect, blue effect, red इफेक्टको लागि त्यो फ्ल्यासहरू के लाइटिङ फिल्टर राखेर खिच्यौँ। एउटा हातमा रमन दाईले चाहिँ नि फ्ल्यास समात्यो, अर्को हातमा मेरो क्यामेरा अनि अर्को फ्ल्यास, दुइटै ब्याकअप फ्ल्यास दिनु पर्थ्यो होइन। अनि त्यो चाहिँ मैले वालमा राखेर यसो डिलमा राखेर खिचेको त्यो फोटोहरू अनि कभर स्टोरीहरूमा आयो क्या। आएपछि त्यो कभर स्टोरी पढिसकेपछि मात्रै उहाँलाई फेरि भेटौँला भन्ने फिल्मको लागि अफर गयो, फिल्म बन्यो। उहाँ पोखरा सोखरा सुटिङ गर्नु गएपछि त्यहीँ बोलायो मलाई, सुटिङ रिपोर्ट पनि खिच्न आउनु न भनेर गएँ। गएपछि त्यहाँ सुटिङको रनिङमै खिचेँ क्या, not only the shooting पछि रेस्ट गरेको बेला फोटो सेसन भनेर होइन, सुटिङकै टाइममा खिचेँ। अनि त्यो फोटोहरू कामनाको त्यो पुष्कर लालले पनि रिक्वेस्ट गरेको हुनाले अब त्यो चाहिँ मलाई पर्सनल एसाइनमेन्ट जस्तो इन्भिटेसन आएकोले मैले कामनालाई पनि दिनु मिल्यो। यदि मलाई विमर्शले खटाएको हो भने, किनभने विमर्शले खटाएपछि त विमर्शकै एउटा पहिलो एकाउन्टेबिलिटी हुन्छ नि त मैले होइन, र उहाँहरूले फेरि मेरो ट्राभल एक्सपेन्सेसहरू पनि बियर गरिदिनु हुन्थ्यो। तर मलाई पर्सनल इन्भिटेसन आएको हुनाले मेरो आफ्नै खर्चमा गएँ होइन, त्यहाँ आफ्नै खर्चमा होटल बुक गरेर बसेँ। तर बस्ने क्रममा चाहिँ के भयो भने सुटिङ खर्च मतलब खिचेर आइसकेपछि हाम्रो प्रकाश अधिकारी हिरो, उहाँले चाहिँ ए मिन के एक्लै त्यहाँ त्यो होटलमा बस्ने, हामीसँगै बस्छौँ, म पनि एक्लै छु, मेरो कोठाको यतापट्टि चाहिँ नि त्यही उसमा फ्लोरमै मनिषाको परिवारसहित मनिषा बसिरहेछ, डिनर खानेसँगै होला, गफसफ गर्नु पाइन्छ, आऊ यतै भनेपछि म त होटल त्यहाँ सरी भनेर छोडेर प्रकाश अधिकारीजीसँगै रुम सेयर गरेर बसेर अनि हामी खानासाना गरेर पनि कुरा गर्नु पाएँ नि त। त्यस कारणले त्यो हामी फोटो जर्नलिस्ट भएपछि, फोटोग्राफर भएपछि 11 बजे भन्यो भने कुनै पनि टाइममा 11 बजे पुग्ने होइन के, सकभर अलि अगाडि गएर घन्टौँ अगाडि गएर एटमोस्फियर रिड गरेर पोइन्ट आउट मतलब के कहाँमा छ एङ्गल यताउता त्यो पनि झन् राम्रो होइन भने त 10:45 10:30 15-20 मिनट अगाडि बसेर चट्ट चाहिँ नि गर्नु पायो भने राम्रो हो होइन। म त्यो युवा पिँढीलाई म यसरी पनि आइडियाहरू सेयर गर्छु। तर आजकल अलिकति यो फास्ट सिचुएसनमा यो टेक्नोलोजीले गरेर हस्याङ फस्याङ गरेर चाहिँ नि 11 बजे भन्यो भने कोही कोही त अब एक त प्रोग्रामै ढिला गरिदिएर पनि होला सायद हामी फोटो पत्रकारहरू अलिकति उभेको, अब नेताजीहरू पनि 11 बजे भनेर उहाँलाई चिफ गेस्ट बोलायो भने 2 बजे आइदिन्छ होइन, त्यसले गरेर पनि हामी पनि उभेको हुनसक्छ। त्यस कारणले टाइम भ्यालु भनेको चिज पनि हामी फोटो पत्रकार फोटोग्राफर भएपछि एकदम बुझ्नुपर्छ। यस्तो यस्तो कुराहरूमा मैले धेरै यो, अनि फेरि मेरो सोर्स भनेको म फोटोग्राफी नपढेको, फोटोग्राफीमा अहिलेको जस्तो अपर्च्युनिटीहरू पाउने भएको हुनाले म आफै प्र्याक्टिस गरेर म्यागजिनहरू हेरेर, अब त्यो बेला मेन सोर्स भनेको लाइब्रेरीहरू के होइन, आरएनएसीको मुनि लाइब्रेरी छ नि एउटा होइन, हो त्यहाँ लाइब्रेरी गएर हेर्ने, ब्रिटिसका लाइब्रेरी गएर न्यु रोडमा फेरि मेरो घरको त्यो मासङ गल्लीबाट भित्रभित्र गल्लीबाट हेर्ने भने 5-10 मिनटमा न्यु रोड पुगेर त्यो पहिला अमेरिकन लाइब्रेरी त न्यु रोडको उसमा छ नि होइन, प्याफलको नजिक हो, त्यहाँ गएर हेर्थेँ। नेसनल जियोग्राफी, विश्वभूमि होइन, बाहिर बाहिरको भोग म्यागजिन त्यस्तो त्यस्तोहरू हेर्दै सिक्दै कसरी खिचेर छ भनेर त्यसको त्यो केही केही लिट्रेचरहरू पढ्दै अहिलेसम्ममा ए यस्तो यस्तो पनि खिच्ने प्रयास गरेर राम्रो रिजल्ट चाहिँ नि मैले पछि गएर म हिमालमा एसोसिएट भएपछि हिमाल म्यागजिनमा पनि छापियो। त्यस हिमालको पब्लिकेसनको लगत्तै 2000देखि नेपाली टाइम्स आयो। नेपाली टाइम्समा पनि धेरै यसरी यस्तो फोटोहरू भ्यालु दियो, छापियो होइन। अनि मेरो सम्पादकसँग यति सहज कि ल कुन्न सर मैले यस्तो फोटो खिचेको छु भने, ओ वाउ गजब छ, ल यो त फ्रन्टमा डबल स्पेस छाप्छु है भनेर। नेपाली टाइम्स भनेको त अब अलि ठुलो ट्याब्लेट मतलब राम्रो होइन, क्वालिटी न्युज पेपर, अनि हामीले खिचेको मेहनत गरेको देखिन्छ क्या त्यसमा होइन। अब कुनै सरकारी या अरू विकली पेपरहरूमा पेपरको क्वालिटी नभएको हुनाले हामीले जतिकै मेहनत गरे पनि फोटोको क्वालिटी नआएर हामीलाई त्यति एप्रिसिएसन नपाउने र प्रोत्साहन पनि नपाउने जस्तो हुन्छ क्या। ओहो, चुनौतीहरू त सुरुदेखि नै त्यो चारखालमा फोटो खिच्न जाँदाखेरि पनि त्यो फ्ल्यास इजलासभित्र कोठामा रिफ्लेक्सन परेको थियो, त्यो रिफ्लेक्सन पऱ्यो भनेर त्यहाँको खिच्यो भनेर मलाई समात्न आयो है। नबुझ्ने नि फोटोग्राफी भन्ने कुरा चाहिँ नि खालि कि चित्रकारहरूले जस्तै पारिवारिक पेसा हो भने जस्तै स्टुडियो फोटोग्राफी बुझ्ने कि विदेशीहरूले खिचेको फोटोग्राफी मात्रै देख्ने, फोटो पत्रकारिताको फोटोग्राफीको भ्यालु नै नबुझ्दिने क्या। अनि त्यो बेलासम्ममा तपाईँ हामीले अन्तर्वार्ता लिए पनि, जस्तो मैले तपाईँको अन्तर्वार्ता लिएँ भने ल आकाङ्क्षाजी तपाईँको एउटा पासपोर्ट फोटो पाउन भनेर माग्ने चलन छ नि। तर जब मैले एउटा काम पाएँ होइन, र म विदेशबाट अलि एक्सपोज भएर आएको हुनाले मैले त्यहाँको न्युज पेपरहरूको पोइन्ट अफ भ्यूले अलिकति अन्तर्वार्तामा फोटो खिच्ने पनि क्रम मैले अलिकति डिफ्रेन्टली लिएँ कि उहाँहरूको अन्तर्वार्ताको भाव अनुसारले मैले फोटो खिच्न थालेँ होइन, मोसनमा होइन, इफेक्टमा। अनि त्यस्तो त्यस्तो चुनौती भनेको धेरै फेस गरेँ होइन, समात्नेदेखि लिएर मसाल जुलुसले हान्नेदेखि लिएर पुलिसहरूसँग लाठीचार्ज, विद्यार्थीहरूसँग नबुझेर ढुङ्गा मुढा होइन, दुई पक्षको त्यस्तो, प्लस अनि खटाइ हुन्छ नि जुन कामहरू, ल यस्तो आर्टिकल छ एउटा फोटो खिचेर ल्याइदेऊ न भन्छन् होइन। अब प्री प्लान एउटा आर्टिकल यस्तो आउँदैछ, यसरी हामीले कभरेज गर्ने, अनि त्यसको लागि हामीले फोटो यसरी हन्टिङ गर्नुपर्छ है, फोटो यसरी क्रिएट गर्नुपर्छ घटनाक्रमहरू भनेर चाहिँ नि त्यसरी गर्ने चलन पहिला थिएन। अब अहिले त धेरै विकास भइसक्यो नि त होइन, यत्रो भइसक्यो, प्रजातन्त्र प्राप्ति भएको 46 सालबाट अब यहाँ 62 63 भइसक्यो, के 83 भइसक्यो होइन, 35 37 30 वर्ष नागिसक्यो। भनेपछि पत्रकारितामा पनि धेरै फड्को मारिसक्यो नि त त्यो बेला खासै। अनि जुलुस सुलुस हुँदाखेरि अलिकति म डिफ्रेन्ट फोटो खिच्ने मेरो बानी, कहिले माथि चढेर घरमा चिनेको भयो भने ए मिन माथि यहाँबाट खिचौँ भन्ने हिसाबले म माथि आएर खिच्न सक्छु भनेर रिक्वेस्ट गरेर झ्याल झ्यालबाट पर्सपेक्टिभ एङ्गलहरू खिच्ने होइन, हाई एङ्गलहरू। अनि तल ग्राउन्ड लेभलको I level मात्र खिच्यो भने अगाडिको मात्रै बढी फेसियल एट्र्याक्सन हुन्छ, पछाडिको समूह कति मास भन्ने कुरा देखिँदैन नि। त्यो पोइन्ट अफ भ्यूले लडीबडी खेलेर चढेर हाम फालेर त्यस्तो के डिफ्रेन्ट भएर अहिले धेरै जसोले मिन भाइ, मिन दाई, मिन बिहाइन्ड the scene अनेक अनेकले। अब मलाई के भन्ने, अब पहिला पहिला आफ्नो फोटो खिचाउन रुचाउँथेँ, किनभने म हुर्किएको मिन 50को बिडा भयो कि स्वयम्भू जाने के, मेरो मामा घर स्वयम्भू नै हो, हात्ती अजिमाको ठ्याक्कै पश्चिममा, त्यहाँ चाहिँ नि बही बिहार के ज्योतिकृति महाविहार भन्ने छ, त्यही बिहारको त्यो घरमा। अनि बजेको एकदम प्यारो नाति भन्छ नि, अनि बजेले पनि मलाई बिदा भयो भने आउनु भन्छ। अनि स्वयम्भूमा फरेनरहरूले फोटो खिचोस् भन्ने जस्तो किसिमले होइन, त्यसरी चाहिँ नि खिचाउँथ्यो भने आफ्नो हातमा क्यामेरा भएपछि मलाई चाहिँ नि त्यो त्यस्तरी खिच्न पाए हुन्थ्यो भनेर अनि म चेज गर्दै हिँड्थेँ क्या। बाटोमा हिँड्दाखेरि पनि अलिकति राम्रो एङ्गल, किनभने धेरै म्यागजिन हेर्ने छ नि त, चलन मेरो त्यस्तै भयो। तर पढाइमा अब्बल नभए पनि कता कता मेरो आँखाले चाहिँ नि प्र्याक्टिस फोटोग्राफीमा मेरो चाहिँ नि अलिकति राम्रो हुँदै गयो। प्र्याक्टिस मेक्स you perfect भन्छ नि, त्यसरी चाहिँ नि। तर त्यो पहिलो क्यामेराले चाहिँ नि मलाई एकदमै इजी पारेको थियो। खालि मैले कम्पोजिसन मिलाउने, लाइटिङहरू अलि मिलाउने, किनभने त्यो अटो क्यामेरा थियो नि त होइन। पछि मैले रसियन क्यामेरा किनेँ, सस्तो थियो। रसियामा पढेर आएका नेपाली स्कलर विद्यार्थीहरूले चिनेको भयो भने ल भनेर गिफ्ट पनि दिन्थ्यो, होइन भने खोइ 500-700 ल्याउ न भनेर 500-700सम्म पनि किन्नु पाइन्थ्यो कि त्यो बेला है। अब निकोन, क्यानन, मिनल्टा, ओलम्पस भन्ने त हाम्रो लागि त त्यो बेला ड्रिम जस्तै हुन्थ्यो क्या। अनि पछि गएर मैले मेरो आइकोनिक फोटो खिचेको छ नि 46 सालको, त्यो चाहिँ मैले एउटा ठमेलको पसलमा सेकेन्ड ह्यान्डमा किनेको त्यो निकोन क्यामेराबाट FM2, र लेन्स पनि फेरि फर्स्ट क्लास लेन्स 105को पोर्ट्रेट लेन्स 2.8को, त्यसले खिचेको अहिलेसम्म त्यही छ, मैले सम्हालेर राखेको छु। हाम्रो अहिले आउने पिँढीहरूको लागि यसो सेयर गर्ने, डेमोन्स्ट्रेसन गर्ने। र त्यो मात्रै होइन, बिचमा म 46 सालको आन्दोलनमा गणेशमानको नजिक पुगेँ होइन, किनभने 46 सालको आन्दोलन भनेको प्रजातन्त्रको लागि त्यो सङ्घ घोषणा गरेको त गणेशमानजीकै घरबाट हो होइन। गणेशमानजीले 8 वाम घटकलाई समेटेर, अनि पिएल सिंहजी मेरो पहिल्यैदेखि चिनेको, पिएल सिंहजीले अनि मलाई चाहिँ नि गणेशमान सिंहजीसँग विश्वास कायम गर्न सक्ने अवस्था बनाइदिनु भयो। मैले पनि दिलाउन सकेँ होइन, मेरो इमान्दारिता मैले कायम गर्न सकेँ। अनि उहाँहरूले पनि मलाई माया गर्नुभयो, उहाँहरूसँग म धेरै लागेँ। हुँदा मेरो लागि ठुलो पुरस्कार भनेको नै जब गणेशमानजीले 1993 डिसेम्बर 10 मा ह्युमन राइट्स एवार्ड पाउँदाखेरि मलाई सँगै लानुभयो युनाइटेड नेसन। अब तपाईँ सोच्नुभयो होला कि युनाइटेड नेसनमा मैले एउटा साधारण क्यामेरा निकोन FM2 लिएर मजाले त्यो कुइरीहरूसँग होइन, त्यो विदेशी फोटो पत्रकारहरू दुई तिनवटा क्यामेरा बोकेर यत्रो यत्रो होइन, मतलब ज्याङ्गो व्यक्तिहरू होइन सँगसँगै फोटो खिच्दाखेरि कति एउटा गौरव होइन र कन्फिडेन्टका साथ त्यो रिजल्ट जम्मै त्यो बेला भर्नाकुलर न्युज पेपरदेखि लिएर गोर्खापत्रदेखि लिएर इभन नेपाल टेलिभिजनलाई समेत मैले न्युज प्रोभाइड गर्न सक्ने भएँ, आनन्द आउँछ होइन। तर मैले यो फोटोग्राफीमा कमर्सियल्ली सोच्न नसकेको हुनाले म धेरै अपडेट यो समय अनुसारले, यो टेक्नोलोजी अनुसारले नयाँ नयाँ हुन्छ नि त, आउँछ नि त होइन, त्यसमा म अपडेट चाहिँ नि त्यति हुन सकेन। त्यसमा मलाई धेरै ऊ पनि लाग्दैन, रिग्रेट पनि लाग्दैन, किनभने म जे छ आफ्नै उसमा छु, मेरो क्षमताले जे गर्न सक्छु गर्छु भन्ने हिसाबले गएँ होइन। एक्जाम्पल अब तपाईँलाई कसैले नाङ्लो आकारको पिज्जा खाऊ भनेर दियो भने कहाँ खान सक्छ? सक्दैन नि। एउटा सानो चपाती दियो भने हातमा अट्ने मजाले खान सक्छ होइन। त्यस कारणले आफ्नो गच्छे अनुसारले जे गर्न सक्ने गरिदिने हो, समाजमा एउटा एक्जाम्पल बनेर एउटा सिपको कृति छोडेर जाने हो भन्ने मेरो फिलिङ भएको हुनाले क्यामेरा भन्दा पनि म चाहिँ के भन्छु भने तपाईँसँग सबभन्दा महँगो क्यामेरा नै तपाईँको शरीरभित्र छ भनेको छ। त्यो भनेको हाम्रो आँखा हो नि त। यदि तपाईँको आँखै राम्रो भएन भने के को क्यामेरा? क्यामेरा भनेको त एउटा टुल नै हो होइन। जस्तो गाडी तपाईँले मर्सिडिज चलाउनुहोस्, फरारी चलाउनुहोस् होइन, यदि तपाईँसँग स्टेरिङ समातेर दायाँ बायाँ ब्यालेन्सको एउटा खुल भएन भने होइन, ब्रेक र क्लचको एउटा ब्यालेन्स सम्हाल्न सक्ने तपाईँको आइडिया भएन भने जतिकै गाडी राम्रो भए पनि केही फरक परेन नि। तर राम्रोसँग त्यो बाटोको अवस्थाहरू बुझेर चलाउने खुबी भयो भने त त्यो सानो एउटा एम्बेसडर नै किन नहोस्, मारुति नै किन नहोस् होइन, डेस्टिनेसन त मजाले पुग्न सकिन्छ। त्यस्तै क्यामेरा भन्दा पनि तपाईँको लेन्स भन्दा पनि तपाईँको सेन्स राम्रो हुनुपर्छ भन्ने मेरो भनाइ हो कि। पछि त लेन्स क्यामेरा यताउता भनेको चाहिँ नि त्यो विषय अनुसारले, किनभने फोटोग्राफी भनेको विधा त धेरै छ नि त, wedding photography, under water photography, sports photography होइन, portrait specialist, culture photography, bird watching, animal photography होइन, ग्ल्यामर फोटोग्राफी। इभन युरोपमा त म त्यो जर्मनमा फोटो एकछिन गर्दाखेरि त न्युड फोटोग्राफीको पनि त्यहाँ पढेर फोटोग्राफी गर्नेहरू छ क्या। तर त्यो भनेर यहाँको जस्तो छाडापन, त्यो अनैतिकता होइन होइन, एकदम आर्टिस्टिकली क्या त्यो न्युड फोटोग्राफी पनि होइन। जस्तो तपाईँ हामी देश विदेश घुम्न जाँदाखेरि ठुल्ठुलो सहरमा मूर्तिहरू राखेको हुन्छ नि होइन, अब त्यो छाडा हो र होइन। अब पिकासोले त्यत्रो आर्ट गरेको छ, त्यो हेर्नुहोस् त, त्यो मेरो आर्ट एउटा, अब त्यो छाडा आर्ट भन्छ र होइन, त्यो त नातिदेखि लिएर बाजेसम्म, नातिनीदेखि लिएर बज्यूसम्म हेर्न सकिन्छ, आर्टिस्टिक हुन्छ क्या। यदि साँच्चै बुझेर आफ्नो सोचले राम्रो, तर सोचै गलत अनैतिक तरिकाले हेर्न थाल्यो भने त त्यो बोराले छोपेर खिचेको फोटो पनि त्यो भल्गारिटी र त्यो उसमा देखाउन सकिन्छ नि होइन। जस्तो अब मोनालिसाको पेन्टिङ हेर्नुहोस् न होइन, कस्तो किसिम, जहाँबाट हेरे पनि तपाईँसँगै इन्टरेक्ट गरेको जस्तो हुन्छ नि होइन। त्यस कारण त्यो तपाईँको सेन्स राम्रो हुनुपर्छ क्या, लेन्सभन्दा पनि आर्टिस्टहरूको पनि पेन्टरहरूको पनि त्यो उहाँले सुनको ब्रसले लेख्ने त होइन नि, लेख्ने त त्यही रङको ब्रसले नै हो होइन। अब साहित्यकारहरूले पनि पार्कर पेनले लेख्यो भन्दैमा ठुलो कथा हुने र कविता हुने र गजल हुने हो र होइन। उहाँको सोच सानो एउटा कलमले यसो कोरेको पनि त्यस कारणले म चाहिँ नि सोचै राम्रो हुनुपर्छ, सेन्स डेभलप गर्नुपर्छ, त्यसको साथसाथै डेडिकेटेड प्यासन भन्छ नि होइन, धैर्य। अनि त्यही भएर हामी जर्नलिजम पढ्दाखेरि मैले त्यो एकपटक चाहिँ नि अब फर्मल ट्रेनिङ भनेको चाहिँ नि बिबिसी र पानस साउथ एसिया मिलेर दिएको थियो 2000मा। त्यो बेला मैले 2 हप्ता जति ट्रेनिङ भएको थियो, त्यही मेरो लागि चाहिँ नि एक किसिमको फर्मल ट्रेनिङ जस्तो थियो। त्यो बेला भन्थ्यो कि once you are a journalist you have to have a eyes like के भन्छ भल्चर, गिद्धले कहाँबाट आफ्नो सिनो देख्छ नि होइन, त्यो नजर हुनुपर्छ एकदम के। अनि you should be a fast like a tiger's attack भन्छ, बाघले कसरी झम्झिन्छ झ्याप होइन, त्यतिकै फास्ट हुनुपर्छ। You have to have a passion like a बकुला भन्छ, बकुला जस्तो माछा लिनलाई डिलमा कस्तो बसिरहेको हुन्छ, प्यासनले बसेको हुन्छ, कुरिरहेको हुन्छ, ट्याक्क आफ्नो आहार दिन्छ नि। यस्तै यस्तै सर्टेन पछि गएर त अब थ्योरिटिकल्ली रुल्सहरू त्यो सेन्स डेभलप गर्दै गएपछि अनि सुनमाथि सुगन्ध हुन्छ कि आफ्नो फोटोग्राफीमा होइन। अब यो फोटो मैले पछाडि पुल्चोकबाट खिचेको, त्यो बेला म रातभरि डेडलाइनमा वेट गरेर बसिरहेको थिएँ क्या। अनि आकाश डडाङ डुडुङ चट्याङ सुट्याङ गर्दाखेरि त्यो धेरै त नभएको भए केही स्न्यापमै खै क्याप्चरै कहाँबाट कहिले यता फोकस गर्छु यताबाट प्लाक्लै आउँछ, त्यहाँको त खिच्न नसक्ने। आखिरमा लास्टमा त दुई चार स्न्याप आएपछि यो मैले फेरि लोड गरेर कम्प्युटरमा लोड गरेर देखाएपछि एकैचोटि मेरो सम्पादकले वाउ रियली नाइस क्याप्चर भनेर नेपाली टाइम्समा फ्रन्टमा ढ्याक्क छापिहालेँ। अब उहाँहरू कहिलेकाहीँ त नयाँ पुस्तासँग म आफै पनि जेलेस हुन्छु, किनभने उहाँहरूले यत्रो यत्रो लेन्स बोकेर हिँडाएको हुन्छ होइन। र उहाँहरूलाई म एउटै सुझाव चाहिँ के दिन्छु भने त्यो लेन्सलाई ग्राह्यता भन्दा पनि आफू इमान्दारी भएर आफ्नो सेन्सप्रतिको स्ट्रङ कन्फिडेन्ट बिल्डअप गर्ने होइन, र टेक्नोलोजीलाई प्रपर वेमा युज गर्ने, इथिकली युज गर्नु जान्नु पर्यो, र धैर्यताका साथ डेडिकेटेड हुनु पर्यो क्या, लगनशीलता होइन, र प्र्याक्टिस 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 छ नि एउटा फिल्म इन्टरटेनमेन्ट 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 भने जस्तै हामी पनि जति प्र्याक्टिस गरे, अब हिसाब पनि त्यही त हो नि होइन, हामीले हिसाब जति प्र्याक्टिस गऱ्यो कहाँ कुन कुन तरिकाबाट चाहिँ नि आखिरमा सल्युसन ठ्याक्क निकाल्न सक्छ नि। तर टिचरले सिकाउँदाखेरि एउटा थ्योरिटिकल्ली एउटा रुल सिकाइदिया हुन्छ, अनि त्यो प्र्याक्टिस भएन भने त्यो रुल्स अनुसारले पनि रिजल्ट चाहिँ नि निकाल्न गाह्रो हुन्छ। त्यो कारण हामी पनि अनि फेरि आजकल अर्को एउटा चाहिँ मैले भन्न नै पर्ने हाम्रो अपकमिङ युवा फोटोग्राफर फोटो जर्नलिस्टहरूलाई चाहिँ के हो भने चाहिँ टेक्नोलोजीलाई एडभान्टेज लिएर मोबाइलले होस् या DSLR होस् होइन, उहाँहरूले खिचेको चाहिँ नि खिचेर ल्यापटपमा मात्रै सम्हालेर राख्ने होइन क्या, किनभने त्यो ल्यापटपमा कुनै पनि पोर्टल त्यो पिसीमा होइन राखेको तस्बिरहरू हाम्रो देशमा त अब इलेक्ट्रिकको ताल त्यही हो। तर मैले वारफेयरको त्यो लेबनानमा वारको दुनियाँमा फोटो खिच्न जान पाइन्छ भन्ने हिसाबले जिन्दगीमा सोचेको छैन क्या। त्यो पनि अवसर लिएर लेबनान बेरुत होइन, इजरायल र लेबनानको त्यो बोर्डर लिङ्कको 2 हप्ता जति मिसन, नेपाल आर्मीको मिसन उसमा जान पाएँ होइन, खिच्न पाएँ। केही स्टोरी मैले नेपाली टाइम्समा पनि प्रस्तुत गर्न सकेँ। अब त्यसको लागि चाहिँ नि त्यो बेलाको डिपिआरको प्रमुख हाम्रो रविन्द्र छेत्रीज्यूलाई मैले धेरै धेरै नै नमन गर्छु, आभार व्यक्त गर्छु है। उहाँ जस्तो ब्रिलियन्ट जज साहब सदा भइराखोस् र युवा पिँढीलाई त्यसरी अपर्च्युनिटी दिलाउन सकिराखोस् भन्ने मेरो प्रार्थना छ। ल, गएको 2 वर्ष जति सायद करिब करिब हुन लाग्यो होला, हामीले एउटा यो 21 वडाबाट युवा पिँढीलाई चाहिँ नि सिपमूलक तालिम दिनुपर्छ भनेर अलिकति सहयोग पाएपछि पशुपतिको त्यो कैलाशकुट भन्ने होटल जहाँ साथीहरूकै हो त्यहाँबाट पनि हेल्प पाएँ। अनि हाम्रो विष्णु कल्पितजीले पनि प्राविधिक पक्षका इक्विपमेन्ट्सहरूको सहयोग गरिदिनु भयो। अनि हामीले ब्याङ्ककबाट प्रोफेसर बोलाएको थियो क्या, ड्रोन रत्न थान्चे भन्ने, ब्याङ्ककको फिल्म इन्स्टिच्युटको एकदम प्रख्यातै रहेछ उहाँ। मेरो साथी त्यहीँ पढाएको हुनाले उहाँबाट राम्रो चिनेर हामीले चाहिँ नि सुनिल, म र हाम्रो ओबायस भन्ने साथी, हामी तिनजनाले चाहिँ त्यहाँ तालिम दिँदाखेरि श्रीकृष्णजी पनि तालिम दिनुभएको थियो। अनि त्यो बेला फिल्म मेकिङदेखि लिएर अनि उहाँले सुटिङ गर्नुभएको ब्याङ्ककको इन्टायर सिन कहो ना प्यार है, ऋतिक रोशनको त्यो समुद्रमा मोटरसाइकल एक्सिडेन्ट भएर खसेको त्यो सिनहरू कस्तो गजब डाइनामिकली सुटिङ गरेको छ भनेपछि त्यो बेलाको सुटिङको उहाँले हल्का भन्दाखेरि त म त जिउ नै सिरिङ भयो क्या। सुरुमा त्यो अन्डर वाटरमा सुटिङ गर्दाखेरि छ नि, त्यो सर पानीभित्र खस्दाखेरि त्यो क्यामेरा त मजाले स्मुथली जानुपर्ने नि होइन। अब हामीले क्यामेरा बोकेर पानीमा हाम फाल्यो भने हामी सर कहाँ खस्छ र? तर त्यो टाइमिङ लेभलिङ मिलाउनुको लागि उहाँले हेभी पछाडि बोक्नुपर्ने रहेछ क्या, अक्सिजनदेखि लिएर अरू। अनि अलिक बढी वेट भएर झन्डै उहाँ त माथि आउनै गाह्रो भएर अरे। त्यस कारणले हामी क्यामराम्यानहरूले कतिपय कुराहरू उहाँले भन्नुहुन्थ्यो, we should be smart but we shouldn't be over smart, mean that time I could not care it, almost we are up भन्दै थियो क्या होइन। अलिकति होस नभएको भए हामी त खत्तम हुन्थ्यो भन्थ्यो क्या। त्यस कारणले हामीले चाहिँ नि अब अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा सेफ्टी फर्स्ट भनेर पनि हेर्नुपर्ने रहेछ क्या। होइन भने त्यो सेफ्टी फर्स्ट भनेर हेर्न जानेन भने अलि ओभर स्मार्ट भएर अलिकति होमिन थाल्यो भने अस्ति चैत 15 गतेको घटना जस्तै हुन्छ। चैत 15 गतेको यो त नभए पनि के फरक।